हेलो साथीहरू, फेरि पनि सम्पूर्णलाई लाहुरे युट्युब च्यानलमा गोर्खे सलाम भन्न चाहन्छु। सम्पूर्णलाई राम राम, जय हरि, नमस्कार भन्न चाहन्छु। साथीहरू, फेरि पनि मैले तपाईहरुको माझ एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। I hope तपाईहरुले के को विषयमा छ भनेर पहिले भिडियोको टाइटल हेरेर पनि आज थाहा पाइसक्नुभयो। सो आज चाहिँ खास गरी इन्डियन आर्मीमा अन सर्भिसमा हुनुभएका र जो पनि पेन्सन गइसक्नुभएका नेपाल तथा भारतमा रहनुभएका भूतपूर्व सैनिक र उहाँका फ्यामिलीहरूले जो पेन्सन लिँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा खुसीको खबर चाहिँ लिएर आएको छु। साथीहरू, पक्कै पनि यो भिडियो तपाईहरुलाई हेरेर खुसी लाग्छ होला हैन, राम्रो लाग्छ होला। र यदि भिडियोलाई राम्रो लाग्छ भने फेरि पनि यो लाहुरे च्यानललाई चाहिँ तपाईहरुले यस्तै यस्तै जानकारी हेर्नका लागि सब्सक्राइब गर्न भने जरुरी हुनेछ है साथीहरू। र भिडियोलाई पक्कै पनि हेरेर सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अन्तिमसम्म हेर्नुभयो भने मात्र तपाईले एक्चुअल खुसीको कुरा के हो भन्ने कुरा चाहिँ बुझ्नुहुनेछ है त साथीहरू। पक्कै पनि खुसीको कुरा के छ भने साथीहरू, भारतमा चाहिँ जो पनि गभर्नमेन्ट सर्भिस गर्नुहुन्छ, चाहे इन्डियन आर्मी या पेन्सनर्सहरू हुनुहुन्छ, जो पेन्सन लिँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ सालमा दुईपल्ट महँगी भत्ता वृद्धि गरेको पैसा पाउनुहुन्छ साथीहरू। एकपल्ट भनेको तपाईँको जनवरीमा लाग्छ र अर्कोपल्ट भनेको यो जुलाईमा लाग्छ है। दुईपल्ट सालमा जो पनि महँगी भत्ता पाउनुहुन्छ, वृद्धि भएको महँगी भत्ता चाहिँ पाउनुहुन्छ। सो आज चाहिँ म त्यही महँगी भत्ताकै कुरा गर्दैछु, किनकि अहिले जनवरी हो, जनवरीमा तपाईँको महँगी भत्ता लाग्ने हो र कति पर्सेन्ट लाग्दैछ म त्यो पनि अन्तिममा बताउने छु साथीहरू। र खास गरी महँगी भत्ता चाहिँ कुन आधारमा चाहिँ प्राप्त गर्छन् भन्ने कुरा पनि म तपाईँहरूलाई इन्फो गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। यो महँगी भत्ता चाहिँ एआइसिपिआई यानि कि हैन, All India Consumer Price Index, यानि कि जो सामान चाहिँ इन्डियामा खपत हुन्छ, मूल्य वृद्धि हुन्छ, जुन जुन सामानको रेट मूल्य वृद्धि हुन्छ त्यसलाई चाहिँ मापन गरेर चाहिँ कति चाहिँ सरकारी कर्मचारीहरूको तलब चाहिँ वृद्धि गर्ने भन्ने कुरा चाहिँ निर्धारण गर्छ। अब यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा, एआइसिपिआई भनेको चाहिँ All India Consumer Price Index, यसको मतलब छ अखिल भारतीय उपभोक्ता मूल्य सूचकांक। म पढेर सुनाउँछु तपाईँहरूलाई। यह एक ऐसा पैमाना है जो भारत में औद्योगिक श्रमिकों द्वारा उपभोक्ता की जाने वाली वस्तुओं और सेवाओं की कीमतों में आए बदलाव महंगाई को मापता है। यह सूचकांक सरकार द्वारा महंगाई भत्ता डीए और महंगाई राहत डीआर तय करने का मुख्य आधार है। भन्नाले तपाईँको जति पनि यहाँ इन्डियामा युज हुने सामानहरूको चाहिँ मूल्य वृद्धि र गरे भएर चाहिँ त्यसलाई सरकारले मूल्य वृद्धिको आधारमा चाहिँ कति मूल्य वृद्धि भयो त्यो अनुरूपले चाहिँ सरकारी कर्मचारीहरूलाई चाहिँ त्यो डिए अथवा डिआर तोक्ने गरिन्छ, दिने गरिन्छ है साथीहरू। र अब एआइसिपिआई चाहिँ कुन आधारमा चाहिँ दिन्छ फेरि अर्को पनि म त्यहाँ पढेर सुनाउँछु साथीहरू। अब यहाँ चाहिँ खास गरी यो मेन कुरा चाहिँ के लेखेको छ, एआइसिपिआई इन्डेक्सको बारेमा चाहिँ लेखेको छ। यसमा चाहिँ म पढेर सुनाउँछु, कतिले हिन्दी पनि बुझ्नुहुन्छ, प्रायः सबै नेपालीहरूले हिन्दी बुझ्नुहुन्छ तपाईँहरूले, मलाई थाहा छ। कौन जारी करता है, कसले चाहिँ खास गरी यो एआइसिपिआई जारी गर्छ भन्दाखेरि यह श्रम ब्युरो, श्रम एवं रोजगार मन्त्रालयले चाहिँ यो एआइसिपिआई जारी गर्छ। र यहाँ 88 प्रमुख केन्द्रों पर औद्योगिक श्रमिकों के उपयोग की जाने वाली वस्तुओं का खुदरा मूल्य पर आधारित होता है। भनेपछि यो म पढेर सुनाउने जानकारी ठानिनँ हैन। यो चाहिँ जति पनि जो सामान, खुद्रा सामानहरू चाहिँ जो भारतमा चाहिँ उपभोग गरिन्छ त्यसको मूल्य दर कति वृद्धि हुन्छ त महिनै महिनामा हैन, एक महिना दुई महिनामा हो, त्यो हेरेर चाहिँ खास गरी यो डिए र डिआर सरकारले तय गर्छ है साथीहरू। खास गरी यो सरकारले हैन हाम्रो जति पनि नेपाली भूतपूर्व इन्डियन आर्मी र हैन सर्भिङ पर्सन अथवा उहाँका जो आश्रितहरू हुनुहुन्छ, डिपेन्डेन्ट्सहरू, उहाँले पेन्सन लिँदै हुनुहुन्छ भने हाम्रो नेपाल गोर्खाको लागि चाहिँ विशेष गरी एकदम खुसीको कुरा छ साथीहरू हैन। जे भए पनि नेपालमा बसेर भए पनि इन्डियामा जति महँगाई बढ्छ त्यो अनुसारको डिए दिने गरेको छ साथीहरू। यो एकदम खुसीको कुरा छ। र कति चाहिँ अब एआइसिपिआई चार्ट चाहिँ कसरी चाहिँ बन्छ र कुन आधारमा चाहिँ कसरी चाहिँ जो डिए चाहिँ क्यालकुलेसन गर्छ त भन्ने कुरा चाहिँ म महिनै पछिको जो आँकडा निकाल्छु है। खास गरी जो कति कुन महिनामा कति महँगी बढ्यो त्यो अनुसारले मात्र सरकारले चाहिँ डिए तय गर्छ हैन, डिएको जुन तयार गर्छ तब मात्र के हो सरकारी कर्मचारी र पेन्सनर्सहरूलाई चाहिँ डिए र डिआर दिने गर्छ। म तपाईहरुलाई एउटा जो डिएको जुन कसरी चाहिँ तालिका तयार पार्छ त्यो म देखाउन गइरहेको छु, ध्यानले हेर्नु होला है साथीहरू। अब हेर्नुहुन्छ यो मैले 2025 को AICPI All India Consumer Price Index मैले रिपोर्ट चाहिँ मैले यहाँ तयार पारेको छु, हेर्नु होला साथीहरू। अब जनवरीमा मैले के हो 2025 को जुलाईमा यहाँ हेर्नुहुन्छ सिधै 58% डिए तोकिएको थियो हैन। 3 महिना जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर महिनामा दिएको थियो, जुलाईमा डिए लाग्दाखेरि है साथीहरू। तपाईले हेर्न सक्नुहुन्छ रातोले मार्क गरेको छ 58%ले दिएको थियो। र अब जुलाईको कति थियो 146 जुलाईमा है, जुलाईमा 146 भएको थियो, 146.50। फेरि अगस्तमा चाहिँ जुन चाहिँ इन्डेक्समा हेर्नुहुन्छ 147.10 भएको थियो है महँगी। सेप्टेम्बर 2025 मा 147.30 भएको थियो। अक्टोबरमा 147.30 भएको थियो, मतलब एभरेजमा छ यो है। अर्को नोभेम्बरमा 147.30 भएको थियो सिपिआई है। अर्को डिसेम्बर महिनामा 147.30 भएको छ। त्यो आधारले कति कति डिए बढ्नुपर्ने त्यो तपाईले हेर्न सक्नुहुन्छ। 58 देखि 58.94, 59.31, 59.56, 59.82, 60.15। यसको आधारमा तपाईले डिए चाहिँ कति बढ्यो होला चाहिँ अब जनवरीमा चाहिँ भनेर चाहिँ तपाईले अनुमान सिधै लाउन सक्नुहुन्छ है। यसरी चाहिँ बढ्छ है साथीहरू, घटेको छैन, डिए बढ्दैछ, तर कति पर्सेन्ट चाहिँ बढ्यो तपाईले यहाँ अन्दाजा लाउन सक्नुहुन्छ साथीहरू है। यो बढेको डिए जुन जनवरीमा पाउनुपर्ने डिए छ, जनवरीमा बढ्नुपर्ने, यो चाहिँ कहिलेसम्ममा चाहिँ पाउँछ त्यो पनि म भन्ने छु, इन्तजार गर्नु होला साथीहरू, अलिकति प्यासेन्स राख्नु होला, म बताउँछु तपाईहरुलाई जरुर साथीहरू है त। यस साथीहरू, पक्कै पनि तपाईले एआइसिपिआई को जुन रिपोर्ट डाटा हेरेर चाहिँ अहिले करेन्ट डिए भनेको अहिले 58% दिइरहेको छ, आफ्नो बेसिक पेको 58% है, बेसिक पेन्सनको 58%ले दिइरहेको छ है महँगी हेरेर। र अहिले एक्सपेक्टेड डिए कति जनवरीमा पाउनुपर्ने खास जुन एआइसिपिआई को रिपोर्ट अनुसार चाहिँ 60% चाहिँ 100% 60% हुन्छ है साथीहरू है। भनेपछि 2% डिए बढेको छ है साथीहरू। अहिले चाहिँ 58% तपाईले खाँदै हुनुहुन्छ, 58%को दरले जो सर्भिङ पर्सन, इन्डियन आर्मी र जो पेन्सनर्स र उहाँका डिपेन्डेन्ट्सहरू हुनुहुन्छ उहाँले बेसिक पेन्सनको 58% खाँदै हुनुहुन्छ भने अहिले 2% बढेर चाहिँ जनवरीमा चाहिँ 60% भएको छ साथीहरू एआइसिपिआई को रिपोर्ट अनुसार है। यो अनुसारले 2% बढेको छ है साथीहरू। र म कुरा गर्छु अन्तिममा यो अब चाहिँ डिए चाहिँ यो बढेको डिए कहिले चाहिँ पाउँछ त भन्ने कुरा म कुरा गर्छु है साथीहरू। 2025 को जुलाईको डिए बढेको रिपोर्ट अनुसार चाहिँ जुलाईमा डिए 55%बाट चाहिँ 58%, 3% बढेको थियो। त्यो बढेको पैसा चाहिँ जुलाईमा बढेको अगस्त, सेप्टेम्बर र अक्टोबर 3 महिनाभित्र दिएको थियो साथीहरू डिए है। त्यसको डिए पनि तपाईको बढेको पनि एरियरसँग दिन्छ, जति पनि एरियर पाउनुपर्ने 200-400 पाउनुपर्ने हुन्छ त्यो पनि त्यो मिलाएर दिन्छ। र अब यो बढेको डिए जनवरीमा बढ्यो त कहिलेसम्म चाहिँ पाउँछ यो 2% बढेको भन्दाखेरि अब यसले पनि धेरै भनेको 2 महिनादेखि 3 महिनासम्म लगाउँछ साथीहरू है। अब जनवरीदेखि सिधै हिसाब गरौँ, फेब्रुअरी, मार्च, अप्रिल है, अप्रिल टु मे भित्र तपाईको यो बढेको डिए 60%ले पाउँछ है साथीहरू। हस् त मैले जानकारी दिनुपर्ने यति नै थियो।